आज मलाई असाध्यै मन परेकी मान्छे तिमी, शब्दरले ओगट्ने भन्दा कयौं गुणा बढी माया तिमीलाई। म सुरुवातमै भन्छु, मैले आजसम्म देखेका मान्छेहरु मध्ये सबैभन्दा राम्री तिमी होइनौ, अह हुँदै होइनौ। अनि मैले आजसम्म भेटेका मान्छेहरु मध्ये मलाई सबैभन्दा बढी मन परेकी मान्छे पनि होइनौ तिमी, फेरि पनि म तिमीलाई माया गर्छु। हिजो आज मलाई असाध्यै मन परेकी मान्छे चाहिँ अवश्य हौ तिमी। यहाँसम्म आइपुग्दा मैले कति धेरै मान्छेहरूलाई राम्री देखेँ, मन पराएँ, कतिलाई उपरतिको धारणा जानकारी गराएँ, कतिलाई भन्छु भन्दा भन्दै मेसो नमिलेर मनभित्रै गुम्साएर राखेँ, कतिलाई अघाउन्जेल आँखाले हेरियो मात्रै, अनि केही मान्छेहरू आँखाको बाटो हुँदै मनसम्म पुगेर पनि फर्किए पनि। जस जसलाई मैले चाहे उनीहरूले मलाई चाहेनन्, अनि जस जसले मलाई चाह्यो मैले उनीहरूलाई चाहिन। त्यसैले त जिन्दगीको गणित आजसम्म त्रुटिपूर्ण छ। जानी जानी हेरिएकाहरू, संयोगले देखिएकाहरू क्रमशः सम्झनाको सङ्ग्रहबाट हराउँदै गए, बिलाउँदै गए। कति पटक त जानीहरूको याद नै भुलिदिउँ भन्थ्यो मन, तर अक्षरश यस्तो पनि भएछ जिन्दगी। यदि त्यसो हुन्थ्यो त आज तिमीलाई यसो भनिरहन उद्दित हुन्थिन होला म। आज तिमीलाई जस्तै हिजो अरूलाई पनि धेर थोर मन पराए हुँला मैले, सायद उनीहरूको सौन्दर्यमा आकर्षित भए होला म। र त आज भन्दैछु ती केवल आकर्षण मात्रै थिए आँखाको। तर आज तिमी सबैभन्दा राम्री नभए पनि म तिमीलाई चाहिरहेको छु। मलाई लाग्छ पक्कै पनि यो प्रेम हो, मन पराएको मात्रै होइन। मन पराउन त बजारमा बेच्न राखिएको फुललाई पनि सकिन्छ, तर त्यो प्रेम चाहिँ हुँदैन। त्यो फुल हार्दिकताका साथ जसलाई दिइन्छ त्यो चाहिँ प्रेम हो क्यारे बरु।